सकभर मिलेसम्म 3000 मिटर माथि चाहिँ यहाँहरूले कमसेकम एकजना नेपाली लिएर जानुहोस् होइन, त्यो अथराइज ट्रेकिङ कम्पनीबाट ट्रेकिङ गर्नुहोस्। अरू केही नभए पनि कमसेकम एउटा ट्रेकिङ गाइड होइन, पोर्टर गाइड जे भए पनि एकजना लैयो भने अब तल्लो बेलमा चाहिँ सामान्य मान्छे भेटाउन सक्नुहुन्छ। माथितिर चाहिँ भवितव्य केही घटना घट्यो भने, मौसम चेन्ज भयो भने, त्यहाँ हुन्डुरहरू केही आयो भने तपाईँलाई अप्ठ्यारो हुनसक्छ। त्यही भएर यहाँ के हो भने खास गल्ती भएको के हो भने जब देशमा प्रजातन्त्र आयो नि, प्रत्येक गाउँपालिकामा प्रत्येक गाउँ गाउँमा बाटो लाने सबै सङ्घार भयो, भोट ब्याङ्कको आधारमा बाटो लाने भयो। तर यो पदमार्गलाई महत्त्व नराखिकन उहाँहरूले त्यही पदमार्गलाई पछ्याउँदै बाटो खन्नाले आजको दुराशाही भएको हो।
दर्शकबिन नमस्कार, स्वागत छ निदान मिडियामा। म सुभाष पौडेल। हामी यति बेला कार्यक्रम निदान टकमा छौँ। हामीले यस कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई निम्ताउनेछौँ र कुराकानी गर्नेछौँ। यसै सन्दर्भमा आज हामीले हाम्रो स्टुडियोमा trekking agency association of Nepal गण्डकीका अध्यक्ष कृष्णप्रसाद आचार्यलाई हाम्रो स्टुडियोमा निम्ताएका छौँ। आज हामीले उहाँसँग विशेष गरी गण्डकी प्रदेशमा पदमार्ग भएर हिँड्ने पर्यटकहरूको अवस्था कस्तो छ, पदमार्गहरूको अवस्था कस्तो छ, यसमा टानले के गरिरहेको छ र सरकारको लगानी यसमा के छ, टानको र सरकारको कतिको सामिप्यता भएको छ र यसमा पर्यटकहरूलाई कतिको सहज भएको छ अथवा पर्यटकहरूले कतिको दुःख भोगिरहेका छन्, यिनै विषयमा, यिनै पेरिफेरीमा आज हामी केन्द्रित रहनेछौँ। कृष्ण सर, स्वागत छ तपाईँलाई।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदमै ठिक छ
सुरुमा त हामीलाई बताइदिनुहोस्, समग्र हाम्रो दर्शकहरूलाई बताइदिनुहोस्, तपाईँको जुन संस्था छ नि टान, trekking agency association of Nepal, यसको अर्थ के हो, यसले के काम गर्छ?
हजुर। धन्यवाद। सुरुमै राम्रो प्रश्न उठाइदिनु भयो, यहाँलाई एकदम धन्यवाद छ। Trekking agency association of Nepal टान भनेको यो ट्रेकिङ पदयात्री व्यवसायको छात्र सङ्गठन हो, जुन पोखरामा बेस भएर 178वटा कम्पनीहरू छौँ भने काठमाडौँमा हामी 2400 कम्पनीहरू छौँ। यसले समग्र रूपमा पदमार्गको विकास गर्ने, राज्यसँग कोअर्डिनेसन गर्ने र व्यवसायहरूको एउटा विविध इस्युहरूलाई उठाउने काम गर्छ। समग्र एउटा व्यवसायहरूको फोरम, क्लोज फोरम नै हो यो।
अनि हामीले त पछिल्लो समय सुन्दैछौँ कृष्ण सर, जस्तो तपाईँहरूको जुन संस्था छ नि ट्रेकिङ भन्ने बित्तिकै जहाँ पदमार्ग जोडियो, हिँडेर गन्तव्यमा पुग्ने, तर अहिले नेपालको कन्टेक्समा हेर्ने भने बाटो नपुगेको ठाउँै छैन, जहाँ सबै ठाउँ गाडी पुग्छन्।
हजुर, एकदमै एकदमै हजुर, एकदमै एब्सोल्युटली त्यही हो।
अब के छ तपाईँको यस संस्थाले भएका पुराना पदमार्गलाई पछ्याउँदै होइन पदमार्ग जोगाउनुपर्छ भन्ने चाहिँ लाग्नु भएको छ, अथवा गन्तव्यमा पुगिहाल्यो यही मोटर बाटोलाई हामीले चाहिँ व्यवस्थित बनाउनुपर्छ भन्ने लाग्नु भएको छ?
साँच्चै नै महत्त्वपूर्ण विषय उठिरहेछ। हामीले व्यवसायहरूले उठाएकै विषय छ। टानले नितान्त रूपमा उठाएको विषय के हो भने हिजोको पदमार्गलाई संरक्षण गर्दै अनि पर्यावरणलाई जोगाउँदै भावी पुस्तालाई नै हस्तान्तरण गर्ने हिसाबले हिजो हाम्रो सन्ततिले हिँडेको बाटोहरू संरक्षण गर्नुपर्छ। त्यसलाई चाहिँ राज्यले इनिसिएसन लिएर संरक्षण क्षेत्र कमसेकम त्यसलाई चाहिँ नीतिगत रूपमा त्यसलाई बाँध्नुपर्छ भन्ने हिसाबले गएका छौँ। हजुरले उठाएको कुरा एकदम जायज हो। अहिले जता पनि जुनै पनि पदमार्गमा बाटोको कारणले छोटिएको विषय छ, ती विषय चाहिँ हामीलाई अहिले चुनौतीको विषय नै भएको छ। हामीलाई एउटा चिन्ता पनि के छ भने अब यस्तै भयो भने गण्डकी प्रदेशबाट विदेशीहरू यो ठाउँबाट अर्को ठाउँमा जाने हुन् कि भन्ने चिन्ता छ हामीलाई। हिजोका हाम्रा ठुल्ठुला मार्ग पदमार्गहरू जस्तै अन्नपूर्ण सर्किट छन् होइन, 21 दिनकोदेखि 30 दिनका सर्किट भए जुन बेसी सहरबाट हिँड्दै मान्छेहरू मनाङको चामे हुँदै थोरङपास तिलिचो हुँदै तातोपानी आएर नुहाएर होइन, त्यसको घोरीपानीमा सनराइज पुनेलबाट हेरेर बिरेठाटी आउँदाखेरि लगभग 21देखि 25 दिन लाग्थ्यो भने त्यो अब अवसर चाहिँ लगभग अब हामीले गुमाएको अवस्था छ। यी कुरालाई कमसेकम जति बिग्रे पनि अब बिग्रिएलाई फेरि हामीले पुनः पछाडि हट्न सकिँदैन। अबका ती जुन रहेका पदमार्गलाई चाहिँ संरक्षण गर्दै यसलाई राज्यले पनि इनिसिएसन लिएर कमसेकम संरक्षित क्षेत्र घोषणा गर्नुपर्छ भन्ने हिसाबले हामी अगाडि बढेका छौँ र त्यो हामी व्यवसायको जोरदार माग छ। यो चाहिँ समग्रमा जति पनि विदेशीहरू यहाँ आउनुहुन्छ पदमार्गले आउने हो होइन। अहिलेसम्मको डेटा हेर्ने भने पोहोर 2024मा चाहिँ लगभग 12,75,000 मान्छे नेपालमा भित्रिँदाखेरि अधिकांश लगभग 40% चाहिँ पोखरा आएको अवस्था छ भने त्यो मध्येमा पनि लगभग 2 लाखको हाराहारीले अन्नपूर्ण क्षेत्र भ्रमण गरेको अवस्था छ। त्यो भनेको के हो भने कमसेकम मान्छेको प्रायोरिटीको लिस्टमा चाहिँ पोखरा आउने भनेको चाहिँ पदमार्गको कारणले हो, ट्रेकिङ गर्ने कारणले यो कुरालाई संरक्षण गर्नुपर्छ भनेर हामी लागेका छौँ। अहिले पनि अन्नपूर्ण बेस क्याम्प लगभग 12 दिनको ट्रेकिङ ट्रायल चाहिँ अहिले लगभग छोटिएर 6 दिनको भइसकेको छ। पुनिल लगभग एक दिनमा गएर अर्को दिन आउने भइसकेको छ भने हामीले यसको अलावा पनि अब विकल्पका ट्रेकिङ ट्रायलहरू खोज्नुपर्छ भनेर हामी व्यावसायिक रूपमा पनि लागेका छौँ। सरकारसँग 3 तहका सरकारसँग कोअर्डिनेसन गरेर नयाँ नयाँ गन्तव्यको खोजी गर्ने, त्यसलाई प्रवर्धन गर्ने र त्यसलाई चाहिँ पूर्वाधारको विकासमा पालिकाहरूसँग समन्वय गरेर अगाडि बढ्ने हिसाबले हामी अगाडि बढेका छौँ।
तपाईँले उठाइहाल्नुभयो, मैले तपाईँलाई प्रश्न जोड्छु भनेको थिएँ, नयाँ नयाँ गन्तव्यहरूको खोजी गर्ने भन्नुभयो नि, तपाईँले नाम जोड्नुभयो पुरानै ठाउँहरूलाई संरक्षण गर्नुतिर तपाईँको जोड हो कि नयाँ गन्तव्य पहिचान गरेर नयाँ पर्यटकहरू बढी मात्रामा भित्राउने तपाईँको जोड हो?
हजुर, दुईटै कुरा हुनसक्छ। एउटा कुरा के हुनसक्छ भने अब एउटा टार्गेटमा अहिले गाडी कुनै हिसाबले पुगेको छ भने त्यसलाई अल्टरनेटिभ रूपमा जोड्न पनि सक्ने भयो। जसरी हामीले पुनिलको विकल्पको रूपमा जसरी घोरेपानीमा अहिले बोर्डर बाटो लगभग एक्सेस पुगिसक्यो होइन, कास्कीको देउराली बन्ठाटीबाट पनि गाडी जाँदैछ भने उताबाट तातोपानीको र हाम्रो म्याग्दी हुँदै गाडी पुगिसकेको छ। त्यसको विकल्पमा हामीले के खोज्यौँ भने पर्वतको भुका देउराली हुँदै, माटे हुँदै, जलजला हुँदै, हामीले मोरे हुँदै पुनिल जानेलाई अहिले यो वर्ष मात्रै हामीले एक्सप्लोर गऱ्यौँ। लगभग 5 दिनको ट्रेकिङ ट्रायल राम्रो हुने, ब्युटिफुल एकदम भ्यू पनि राम्रो भएको ट्रायल गरेर अहिले हामीले चाहिँ त्यसलाई चाहिँ यो वर्ष चाहिँ अब बजेटमा पनि एलोकेट गर्नुपर्छ भनेर हामीले प्रपोजल राखेका छौँ। त्यसलाई साइनेज गर्ने, त्यसलाई बजारीकरण गर्ने, लगभग फुड ट्रायल चाहिँ लगभग वाकिङ ट्रायल चाहिँ राम्रो बनिसकेको छ होइन। त्यहाँ हिजोदेखि नै बन्दै गएको अवस्था र राज्यको धेरै खर्च गरेको कारणले हामीले ती ठाउँलाई चाहिँ अब विकल्प रूपमा चाहिँ यो बाटो गर्नुपर्छ है भन्ने हिसाबले त्यो मानव बस्तीभन्दा बाहिर अब कहिले पनि त्यो ठाउँमा चाहिँ यो बाटो नजाने भएको कारणले पनि त्यो ठाउँ त्यहाँबाट तिनवटा ठुल्ठुला हिमालहरू देखिने, प्यानोरामिक भ्यू एकदम ब्युटिफुल, अर्किडदेखि फ्लावर फुनादेखि लिएर सबै कुरा देखिने भएको कारणले पनि माटेको माथिबाट चाहिँ सनसेट, सनराइज र सनसेट यति राम्रो देखिन्छ कि र त्यहाँबाट 16 जिल्ला पनि देखिनेछ, राउन्ड भ्यू यति ब्युटिफुल ठाउँ छ। त्यस्तो ठाउँलाई हामीले चाहिँ लगभग जोड्न खोजेका छौँ। पुरानोलाई नै संरक्षण गरेर नयाँ पनि हामीले एक्सप्लोर गर्दा नयाँको ब्युटिफुल चामिङलाई पनि नयाँ ठाउँलाई जोड्नुपर्छ भनेर लागेको छौँ।
यो तपाईँहरूको जुन यो संस्थाले काम गरिरहेको छ नि, बाह्य पर्यटकहरूलाई लक्षित हुन्छ या आन्तरिकलाई लक्षित बढी हुन्छ, के हो?
हजुर, दुइटै पाटोलाई हुन्छ, किनभने अहिले भनेको कमसेकम हामीलाई हिजोको द्वन्द्वकालमा पनि हेर्ने भने आन्तरिक पर्यटनबाट नै पर्यटन चलायमान भएको देखिन्छ भने कोभिडभन्दा पछि पनि आन्तरिक पर्यटन चलायमान भएको हाम्रो यति धेरै नेपालीहरू दाजुभाइ दिदीबहिनीहरू बाहिर जानुभएको छ। उहाँहरूले बाहिर गएपछि उहाँको फिलिङ चाहिँ ट्रेकिङ गर्नुपर्छ भन्ने हुने रहेछ। विदेशमा गए पनि विदेशका नागरिकहरूले तिम्रो पुनिल ट्रेक, तिम्रो एबिसी ट्रेक, तिम्रो तिलिचो ट्रेक यस्तो राम्रो छ है, तिमीहरू पुगेछौ भन्दाखेरि उहाँ नपुगेको फिल भएको कारणले जति पनि विदेशीहरू नेपालमा भएका नेपालीहरू विदेशबाट फर्किनुहुन्छ त्यसपछि हामीलाई सोध्नुहुन्छ उहाँहरूले यस्तो ठाउँमा जानु पाए हुन्थ्यो, कहाँ जाने होला, कहाँ कस्तो होला भनेर हामीसँग जुन हिसाबले लिनुहुन्छ भने यस्ता एक त बाह्य बसेका नेपालीहरू पनि भए, अर्को त युवाको जमात चाहिँ जुन हुनुहुन्छ उहाँहरू चाहिँ एडभेन्चर लभरहरू हो, उहाँहरू चाहिँ त्यसरी नै जानुहुन्छ। हाम्रो फोकस चाहिँ दुईतिर नै हुन्छ। एउटा कुरा हाम्रो मेन फोकस चाहिँ विदेशीहरू नै हो, किनभने सस्टेन टुरिज्मलाई सस्टेन गराउने र ट्रेकिङ कम्पनीलाई सस्टेन गराउने चाहिँ विदेशी नै हो होइन। तैपनि हामीले नेपालीहरूलाई पनि फोकस गरेर त्यही हिसाबको प्याकेजदेखि त्यही अनुसार व्यवस्थापन चाहिँ गर्छौँ।
अब आन्तरिक हुन्, बाह्य पर्यटक हुन्, ट्रेकिङको लागि त आए। अब यहाँ मेन त्यसलाई जोड्ने पुलको काम चाहिँ कसले गर्छ भने टुरिस्ट गाइडले गर्छ। के छ टुरिस्ट गाइडको अवस्था चाहिँ कस्तो छ नेपालमा?
ओहो हजुर, सरसरी अब हिजोका दिनमा चाहिँ राम्रै भन्नुपर्छ। कोभिड पछि चाहिँ अलि यो जुन पर्यटन चाहिँ चलायमान कम भएको कारणले अहिले चाहिँ यहाँ थेक्न अलि अप्ठ्यारो नै भएको छ, उहाँहरू सस्टेन हुन सक्नु भएको छैन। जुन हिसाबले हामीले एक्सपेक्ट गरेका थियौँ नि, अब इन्टरनेसनल एयरपोर्ट पोखरामा अब आइहाल्छ, उद्घाटन भयो होइन, ठुल्ठुला बोइङ आउँछन्, हामी सस्टेन भइहाल्ला भन्ने हिसाबले जुन व्यवसायले लगानी गर्नुभयो, हामीले पनि लगानी गऱ्यौँ र गाइडहरू पनि जुन इच्छुक हुनुभयो र आफूलाई खानेदेखि लिएर अलि आफूलाई मै उहाँले दिग्गज बनाउने गर्नुभयो। त्यसपछि पर्यटन चलायमान नि कम भयो अनि कोभिड पछि चाहिँ पर्यटन एकदम सुस्त गतिमा अगाडि बढेर अनि यो जुन एयरपोर्ट पनि 23मा उद्घाटन भएको एयरपोर्ट पनि नआउने अवस्था भएपछि र देशको त्यो द्वन्द्वकाल भन्दा नि अहिले देशको राजनीतिक अचलपचल अलि तलमाथि भएको कारणले मान्छेहरू अलिक फ्रस्ट्रेसन भएर अहिले विदेश जाने चाहिँ लय अलिक बढेको कारणले चाहिँ हामीलाई पनि यो मेन पावर अलिक कमै छ। तैपनि त्यो हुँदाहुँदै पनि हामीले अहिले चाहिँ यही वर्ष अहिले यो करेन्टली भइरहेछ, हामीले चाहिँ लगभग 280जना चाहिँ गाइड र पोरो गाइडको ट्रेनिङ गरिरहेछौँ भने मेन पावरहरूको बेला बेलामा उहाँहरूलाई इम्पावर गर्ने, पुनर्तार्किक गर्ने हिसाबले पनि हामीले बारम्बार ट्रेनिङ पनि गर्छौँ र यस्ता कुराहरूलाई चाहिँ चाहले फोकस पनि गरेका छौँ।
भनेपछि दक्ष टुरिस्ट गाइडहरू चाहिँ यहाँ चाहिँ अवसरको राम्रो अवसर नपाएर अवसर खोजिन विदेश जानु भन्नु खोज्नुभएको
हो, अब किनभने यो सिजनेबल जब पनि हो होइन, राज्यले एक हिसाबले अलिक मासिक रूपमा पर्यटन आयो भनेदेखि उहाँहरूले सधैँ पुग्छ कि त्यो गर्नु पऱ्यो कि चाहिँ अर्को पाटो चाहिँ 6 महिना उहाँहरूले यो फिल्डमा ट्रेकिङमा काम गरे पनि 6 महिना चाहिँ उहाँहरूलाई इको फ्रेन्डली इको टुरिज्मतिर लाएर हुन्छ कि कमसेकम त्यसमा जोड्नु पाएदेखि होइन सस्टेनेबल हुन सजिलो हुन्थ्यो। यस्ता कुराको प्याकेज ल्याउनुपर्छ भनेर हामी व्यवसायीले बारम्बार जोरदार रूपमा कुरा नै उठायौँ। तैपनि भने जस्तो चाहिँ अझै नेतृत्वबाट, सरकारबाट, स्थानीय तहबाट त्यो जुन हिसाबले नभएको कारणले उहाँहरू अझै पनि सस्टेन हुन नसकेको कारणले 6 महिना काम गर्ने 6 महिना चाहिँ यसै बस्ने भएको कारणले कमसेकम यो गर्नुभन्दा बरु विदेशै गएर अलिक सस्टेन हुन सकिन्छ कि भन्ने हिसाबले धेरै मान्छेहरू पलायन हुनुभएको छ। तैपनि नयाँहरूको जुन हिसाबले उमङ्ग र जोस छ यो पर्यटनतिर लाग्ने र ट्रेकिङ क्षेत्रमा उहाँहरू अहिले त्यही हिसाबले माझिएर आउनु भएको छ। त्यो मानेको पनि हामीले यदि उहाँहरू कति बाहिर जानुभएको छ त नयाँ पनि प्रोडक्ट गर्नुपर्छ भनेर नयाँलाई पनि अवसर दिने अवस्था आएको छ।
के छ? टुरिस्ट गाइडहरूले जुन पर्यटकहरूलाई लिएर जान्छन् नि, पर्यटकहरू लिएर गइरहँदाखेरि उनीहरूलाई गन्तव्यमा नपुर्याइदिने अथवा बिचमा लुटपाट हुने अथवा विभिन्न समस्या, त्यस्तो अन्य समस्या हुन्छ कि हुँदैन, के छ?
त्यस्ता कुरा त्यति हुँदैनन् खासै। हिजोका दिनमा केही छिटपुट रूपमा देखिए, त्यो कसरी देखियो भने जुन गाइड क्वालिफाई छैन, जुन कम्पनी बिना जानुहुन्छ, बाटोमा कसैले हिँड्दै हिँड्दै मलाई गाइड चाहियो भनेर ट्याक्सीमा कोहीसँग कोअर्डिनेसन गरेर इलिगल तालले जानुहुन्छ भने उहाँहरूको विषयमा चाहिँ यो कुरा विगतमा आएको थियो। त्यस्ता कुरालाई मिलेबाज गर्नलाई टानले चाहिँ कमसेकम कमन रूपमा इन्सुरेन्स पोलिसी गर्ने, गाइड पसलहरूको हामीसँग पोलिसी हुन्छ, भोलि घटना केही घट्यो भने त्यो हुन्छ भने ट्रेकिङ कम्पनी अथोराइजबाट जानेहरूले उहाँहरूले सबै कुरा मिलाएर हामीले ट्रेनिङ प्राप्त गाइडहरूलाई सबै कुरा उहाँको रुल्स एन्ड रेगुलेसन होइन, उहाँको जिम्मेवारी के हो सबै कुरा उहाँलाई बुझाएर आइटिनेरेसन बुझाएर यहाँ नफर्केसम्म इन्टायरली गाइडले नै जिम्मा लिनुहुन्छ त्यो विषयमा। र त्यस्ता कुरा चाहिँ कम्पनीबाट इलिगल रूपमा गएको कम्पनीबाट चाहिँ त्यस्तो कुरा हुँदैन।
अब गण्डकी प्रदेश सरकारले भनौँ पोखरा महानगरपालिका, नेपाल सरकारकै सबैको मिलिमतमा चाहिँ पोखरालाई पर्यटकीय राजधानी पनि घोषणा भइसकेको छ।
हजुर हजुर।
यो राजधानी घोषणा भइसकेपछि के छ, पर्यटनको आगमनमा के वृद्धि भएको छ, के पाउनु भएको छ?
अब एउटा ब्रान्ड चाहिँ हो खास चाहिँ पर्यटनको राजधानी भन्दाखेरि मान्छेको आकर्षण हुन्छन् भन्ने हिसाबले जुन अङ्ग्रेजहरूले गर्नुभयो त्यो कुरामा मानवले नै गर्यो होइन, सरकारले गरेको विषयमा हामी त्यसमा चाहिँ सन्तुष्ट नै हुनुपर्छ, किनभने यो ब्रान्ड हो। अब सातवटा प्रदेशमध्येमा कुनले राजधानी घोषणा गर्ने भन्ने एउटा हिसाबले होडबाजी त थियो होइन, त्यही पनि गण्डकी प्रदेशले घोषणा गर्ने कुरा चाहिँ त्यसमा जसले इनिसिएसन लिनुभयो उहाँलाई धन्यवाद पनि दिन चाहन्छु। तर हामीले भनेको के हो भने कमसेकम घोषणा गर्नुभन्दा पहिला एउटा कमसेकम टाइम फ्रेम बनाएर एउटा पञ्चवर्षीय योजना बनाएर गर्नु पाएदेखि अझै राम्रो हुन्थ्यो कि। पूर्वाधारको विकास अझै हुन सकेको थिएन होइन, अझै पनि बाटोघाटो यस्तो भएको कारणले कमसेकम अलिक चाँडै भयो कि भन्ने विषय हो। तैपनि एउटा ब्रान्डिङ भएको कारणले हरेक कुराले बजेटदेखि सबै कुराले अहिले जुन इनिसिएसन भएर आएको छन् विश्वव्यापी रूपमा ठुल्ठुला होइन कम्पनीहरूले, ठुल्ठुला एनजिओहरूले पनि कमसेकम पर्यटनको राजधानी घोषणा भएपछि त्यसलाई फोकस गर्नुपर्छ भन्ने हिसाबले केही हिसाबले भयो भने बजेट एलोकेट भएको भन्ने सुन्नुमा आउँदाखेरि ठिकै हो जस्तो लाग्छ। तैपनि पूर्वाधारभन्दा यसै ब्रान्ड मात्रै गरेर यो नारा मात्रै दिने हो भने त खासै अर्थ हुँदैन। तर राजधानी भनेको के हो भने राजधानीमा सबै कुरा चाहिन्छ, पर्यटन फ्रेन्डली हुनु पऱ्यो, पर्यटनले चाहेका सबै कुराहरू त्यहाँ हुनु पऱ्यो, यसै राजधानी होइन। हामी काठमाडौँ त्यसै जाँदैनौँ होइन, किन सबै कुराहरू त्यहाँ केन्द्रित भएको कारणले राजधानी हुने त हो नि। खास त यसै शब्दमा मात्रै राजधानी हो भने त अर्थ राखेन। त्यही भएर अब नारा जुन हिसाबले अगाडि ब्रान्डिङ भए पनि त्यसका पेरिफेरीका एलिमेन्टहरू चाहिँ यहाँ पूर्ण हुनुपर्छ। एउटा पर्यटन विदेशी पर्यटनले चाहिने कुराहरू सबै कुरा यहाँ हुन सकेन भने खासै त्यसको अर्थ हुँदैन। व्यावसायिक रूपमा हुने कुरा नै यहाँ हुनु पऱ्यो कि ठुल्ठुला हस्पिटल, इन्टरनेसनल हस्पिटल यहाँ बन्नु पऱ्यो होइन, इन्सुरेन्स पोलिसीहरू सबै यहाँ बन्नु पऱ्यो, विदेशीदेखि लिएर स्वदेशीका सबै इन्सुरेन्स पोलिसी यहाँ बन्नु पऱ्यो। घटना केही घटना खेर तत्कालै उद्धार गरेर ल्याउने कुरा त्यो मेकानिजम चाहियो, पूर्वाधारको विकास चाहियो होइन, व्यावसायिक रूपमा व्यवसाय फ्रेन्डली भएको हुनु पऱ्यो, हस्पिटालिटीमा एक एक माहिर तालका व्यवसायहरू यहाँ हुनु पऱ्यो होइन, जहाँ कि आएपछि उसले सबै कुरा पाओस् क्या वा भन्ने पाराले भइयो भने टुरिज्म क्यापिटल भएको चाहिँ हामीलाई सार्थक होला। एउटा सङ्घारमा छौँ तर त्यति अझै फिल चाहिँ भएको छैन
भनेपछि राजधानी घोषणा हुनुभन्दा पहिला र अहिले चाहिँ राजधानी भयो भने त्यति राम्रोसँग मजा तपाईँलाई फिलिङ त्यस्तो आएको छैन।
खासै। त्यसको के अब नीतिगत रूपमा सरकारलाई आउने कुरा चाहिँ एउटा पाटो स्थानीय सरकारलाई आउला होइन, अब मेयर साहबलाई कुनै हिसाबले महापालिकामा आउला, स्थानीय निकायहरूलाई आउला होइन, तर प्रदेश सरकारलाई र केन्द्रीय सरकारलाई त आउला, तर हामी नागरिकलाई चाहिँ त्यो ठुलो डिफ्रेन्स चाहिँ केही भएको छैन।
त पर्यटन व्यवसायलाई तपाईँलाई त्यस्तो केही भएको छैन?
छैन छैन खासै त्यसको, किनभने राजधानी घोषणा भएपछि तपाईँले पाउनुपर्ने सेवा सुविधा सबै यहीँ पाउनु पऱ्यो होइन, केही कुराले छुट दिनु पऱ्यो। अहिले महानगरले भर्नुपर्छ भन्नुभएको छ होइन, तर पनि भर्नुपर्छ भने पनि त खासको यसको क्रेज त केही पनि छैन नि त खास त होइन, भर्नुपर्छ त भन्ने, तर के हो त नि खास त्यसको चाहिँ अल्टिमेट गोल त चाहियो त होइन। यी स्किम चाहिँ व्यवसायलाई यो अनुसारको चाहियो, आएका पर्यटनलाई यो हामीले यो दिनु सक्नु पऱ्यो भन्ने होला होइन। त्यही भएर यस्ता कुरा चाहिँ राज्यले यो ब्रान्डको रूपमा मात्रै बाहिर फाल्नुभन्दा प्लानिङको रूपमा अगाडि गयो भने ठिक होला जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँले यसरी महानगरलाई सरकारलाई दोष दिइरहँदाखेरि तपाईँ आफैतिर ऐना फर्काएर हेर्दाखेरि तपाईँबाट केही कमजोरी पो भएको कि?
होइन, सरसरी हामी व्यवसाय हो, हामी राज्यलाई ट्याक्स तिर्ने हो होइन, हामी व्यवसाय गरेका छौँ, हामीले एक हिसाबले भोलिन्टियरै काम गरेका छौँ होइन। मेरो टानको अध्यक्ष भइरहँदाखेरि मेरो भोलिन्टियर काम हो, मैले कुनै कसैको कसै एक रुपियाँ नखाइकन मैले आफ्नो समय सबै दिएर कमसेकम राज्यलाई बनाउनुपर्छ, राज्यलाई सहयोग गर्नुपर्छ भनेर हामी व्यवसायहरू एक भएर लागेका छौँ भनेपछि त मेरो एउटा पार्ट त यो हो नि त। तर मैले गर्ने के हो भने मैले चाहिँ इन्टरनेसनल रूपमा म आफै गएको छु, आफै खर्चमा इन्टरनेसनलमा बजारमा पुगेको छु होइन, आइटिबी जस्ता ठुल्ठुला म ट्राभल सोमा पुगेको छु, त्यहाँबाट मैले पहल गरेर मान्छे ल्याउनु प्रयास गरेको छु भने त मैले एक हिसाबले त सहयोग त गरेको छु त। तैपनि मैले आएका पर्यटनलाई उहाँहरूलाई हँसिलो मुख लाएर होइन सबै कुरा सेवा सुविधा दिएर खुसी साथ पठाएको छु भने त मैले कहाँ बिगारेको छु त, छैन नि त। त्यही भएर व्यवसायिक रूपमा मैले गर्नु कन्ट्रिब्युसन राज्यलाई गर्ने, मैले ट्याक्स तिर्नुपर्ने तिरेको छु होइन। तर अझ अब कति कुरा त राज्यको निकायमा बस्नेले त काम गर्नु पऱ्यो नि त। खास मेरो जोड के हो भने हामी भोलिन्टियर काम गर्नेले त यति गरेका छौँ भने राज्यको निकायमा गर्नेले गर्नुपर्छ भन्ने विषय हो मेरो।
के छ नेपाल पर्यटन बोर्डसँग चाहिँ तपाईँहरू कति सन्तुष्ट हुनुहुन्छ?
बोर्ड भनेको हाम्रो प्रबन्धन गर्ने निकाय हो, जुन हिसाबले एउटा पिपिसी मोडलमा यो संस्था स्थापना भयो। त्यसको उद्देश्य भनेको चाहिँ नेपाललाई इन्टरनेसनल मार्केटमा कसरी चिनाउने भन्ने हो, प्रबन्धन गर्ने हो। अहिले चाहिँ सम्बन्ध राम्रो छ, हामी एक हिसाबले एउटा अन्योन्य भएर काम गरेका छौँ। नेपाल टुरिज्म बोर्ड प्रबन्धन गर्ने निकाय पनि हो होइन, मेरो निकाय भनेको नेपाल टुरिज्म बोर्ड हो, प्रदेश सरकार हो होइन, केन्द्रीय सरकार हो भएको कारणले यो तिन तहका सरकार र नेपाल टुरिज्म बोर्डसँग हाम्रो सम्बन्ध साह्रै राम्रो छ। हामी सधैँ उहाँहरूलाई एउटा प्रबन्धन गर्ने निकाय भनेर चिन्छौँ र मेरो बजेट र मेरो प्रबन्धन गर्ने मेरो ठाउँको विकासको लागि र समग्र गण्डकी प्रदेशको विकासको लागि पर्यटन बोर्डै हो, प्रबन्धन गर्ने निकाय पनि हो। त्यसले यो पदमार्गको व्यवस्थापन गर्ने, मजदुरहरूको इम्पावर गर्नेदेखि लिएर धेरै कुरामा चाहिँ हामी सँगसँगै काम गरेका छौँ। हामीलाई ठोकिने सबभन्दा महत्त्वपूर्ण निकाय चाहिँ पर्यटन बोर्ड हो, त्यसपछि स्थानीय सरकार हो।
स्थानीय सरकार र प्रदेश सरकारसँग तपाईँहरू सन्तुष्ट हुनुहुन्छ?
ठिक छ, हामी कोअर्डिनेसन गरेर काम गरेका छौँ।
के छ यो फेवातालको जुन मापदण्डमा सीमा राख्ने काम भयो नि, त्यसमा तपाईँहरू कति सन्तुष्ट हुनुहुन्छ?
हजुर, अब यो विषय उठाउनु हो, खास अब टानको विषय चाहिँ हिमालतिरको विषय हो खास चाहिँ, तैपनि म एउटा नागरिक भएको कारणले मैले बोल्नु नै पर्छ।
हो, तपाईँहरू त्यहाँ पनि जोडिनु भएको कारणले
एउटा कुरा के हो भने ताल फेवाताल जोगाउनुपर्छ भन्ने स्वाभाविक रूपमा हो होइन। ताल भनेको हाम्रो गहना पनि हो। फेवातालमा माछापुच्छ्रे डुबुली खेलेको हेर्न आउने धेरै हुनुहुन्छ। फेवाताल भनेको हाम्रो सम्पदा पनि हो, त्यसलाई जोगाउनु पर्ने हामी सबै नागरिकको दायित्व हो। त्यो भनिरहँदाखेरि हिजोदेखि बसिरहेका हाम्रा त्यहाँका व्यवसायहरूलाई नै बचाउनुपर्छ भन्ने विषय नै छ होइन। हिजो लामिछाने आयोगले उहाँहरूले प्रष्ट रूपमा भनेको विषयलाई चाहिँ मैले समर्थन गर्न चाहन्छु। 12 एक चोकसम्मको 65 मिटर र त्यसपछि यता चाहिँ ड्याम साइडसम्म चाहिँ 35 मिटर भनेर जुन तोकिया छ नि, त्यो गरियो भने आखिर सबै कुराले पूर्ण हुन्छ कि जस्तो मलाई लाग्छ होइन। किनभने त्यो तालभन्दा अगाडि हिजोदेखि लालपूर्जा लिएर बस्नुभएका त्यहाँका नागरिकहरूको पनि कमसेकम लगानीदेखि लिएर यति धेरै कुराहरू छन् त्यहाँ। अब त्यो 65 मिटर भन्दैमा फेवातालको त्यो हाई फ्लोट भएको बेलामा अझै त्यो 3-4 मिटर बढेर नापियो भने त धेरैको त्यहाँ अहिले घर बाँधे हुने अवस्था छ होइन। त्यसरी लाग्यो भने न बरु फेवाताल बच्छ न चाहिँ त्यहाँका नागरिकहरू बाँच्नुहुन्छ। त्यही भएर हिजोदेखि नै फेवातालको संरक्षण गर्ने त्यो निकायहरूलाई पनि बचाएर होइन, सर्प पनि मर्ने लट्ठी पनि नबाच्ने हिसाबले अगाडि बढ्नुपर्छ लाग्छ। नागरिक बचाउने हामी सबैको दायित्व हो होइन। फेवाताल बचाउने भनिरहँदाखेरि नागरिकलाई सबैलाई जोगी बनाएर चाहिँ बचाउनु पर्ला जस्तो मलाई लाग्दैन। त्यो विषयमा पनि त्यहाँको जुन लामिछाने आयोगले दिएको चाहिँ 12 चोकसम्मको 65 मिटर र त्यसपछिको 35 मिटर भन्ने छ, त्यो विषयमा त्यसरी जान सकियो भने विन विनको अवस्था आउँछ कि भन्ने मलाई लाग्छ।
तपाईँले अहिले भर्खर जोड्नु भएको थियो हाम्रो सम्बन्ध राम्रो छ, सबै कुरामा कोर्डिनेसन छ भन्नुभएको थियो, यो विषयमा तपाईँको कोर्डिनेट भएन?
अब कोअर्डिनेसन पनि मेयर साहबले बोलाउनु भएको थियो, हामीले चाहिँ आफ्ना कुराहरू राख्यौँ होइन, नागरिकलाई पनि यो हिसाबले लानु हुँदैन भन्ने विषयमा राख्यौँ। तैपनि फेवाताल अब जुन धार अहिले छ, अब यो धेरै खोज्नुभन्दा जे छ त्यसलाई अगाडि बढाउन सक्ने हो कि त्यो गर्दा ठिक हुने हो कि होइन। अब एक हिसाबले केन्द्रीकृत रूपमा सर्वोच्च अदालतले अब रियालिटी नबुझिकन गरेको निर्णय हो कि त्यो के हो होइन। कति कुरो निर्णयहरू परिमार्जन भएका अवस्था छन्। हिजो सेती नदीको कुरा गर्नु छ भने सेती नदीको नि एउटा चाहिँ 35 मिटरै कति राख्नु भएको थियो उहाँहरूले, फेरि पछि घटाएर फेरि 5 मिटर कति बढाउनु भयो भने यस्ता कुराहरू बागमतीको कुरा पनि छैन, विष्णुमतीको कुरा पनि आउला, सर्वोच्चले गरेको निर्णय पनि पूर्वार्जन भएको अवस्था छ नि त। त्यही भएर लामिछाने आयोग मैले फेरि पनि जोड्न चाहन्छु भने लामिछाने आयोगले निकालेको चाहिँ त्यो वैज्ञानिक छ जस्तो लाग्छ हामीलाई चाहिँ होइन। त्यो विषयमा चाहिँ कमसेकम त्यसरी नै अगाडि बढ्ने हो भने त्यहाँको नागरिक पनि बाँच्ने र फेवाताल पनि बाँच्ने, व्यवसायलाई कमसेकम राहत पनि हुन्छ। किनभने हामीले सपना देखाएको व्यवसायलाई खास चाहिँ 2020लाई वर्ष घोषणा गरियो होइन, त्यसपछि एयरपोर्ट देखाइयो, एयरपोर्ट देखाएपछि मन्त्रीज्यूहरूले ल तपाईँहरू लगानी गर्नुहोस्, पर्यटन अब यति धेरै आउँछ भनेर उहाँहरूले आह्वान गर्नुभयो होइन, व्यवसायहरूले त्यही अनुसार लगानी गर्नुभयो। अहिले लगानी गरेर यस्तो मारो परिरहँदाखेरि अहिले ब्याङ्कले लगभग के अरे खुकुरीको धारमा उहाँहरूको घाँटी राखिरहेको छ भने यस्तो अवस्थामा फेरि अर्को टचर दिएर उहाँहरूलाई चाहिँ फेरि 65 मिटरको नाममा त्यसो गरियो भने कुनै हिसाबले न्याय होला जस्तो लाग्दैन। हामीलाई भनेको के भने फेवातालले बचाउनुपर्छ र त्यहाँको नागरिकलाई पनि व्यवसायले पनि बचाउनुपर्छ भन्ने हो। मेरो विषयमा व्यक्तिगत विचारमा मैले त्यो जस्तो लाग्छ मलाई चाहिँ।
हस् हस्, हामी तपाईँकै टानकै कार्यक्षेत्रतिर लागौँ। मैले तपाईँलाई जोड्न खोजेको कुरा के हो भने हामी अलिकति विस्तृत रूपमा भित्र रूपमा जान्छौँ। त जुन पदमार्ग जोगाउनेतिर तपाईँ लाग्नु भएको छ नि, अहिले जुन भइरहेका पदमार्ग छन् नि, पुरा परापूर्व कालदेखि भएका पदमार्गहरू जस्ताको तस्तै छन् या भत्किएका छन्, त्यसलाई चाहिँ पुनर्निर्माण गर्नुपर्ने अवस्था छन्। पर्यटकहरू हिँड्दाखेरि कतै चिप्लिने लड्ने त्यस्ता समस्याहरू छन् कि सिँढीहरू भत्किएका अवस्था छन् कि के छन् त्यस्ता अवस्थाहरू?
ती कुराहरू स्वाभाविक रूपमा छन्। पदमार्गहरूका समय समयमा त्यसलाई स्तरोन्नति गराउन आवश्यक पनि छ। कति पहिरोको चपेटामा भट्टिन्छन्, कति फुट्छन्, ती कुराहरू त स्वाभाविक भयो। तैपनि हामीले भनेको पनि पदमार्ग नभइकन त्यहाँका चौतारा ढुङ्गे धाराहरूदेखि लिएर हिजोका ती मठ मन्दिरहरू होइन, त्यो जुन पाटी पौवाहरू सबै संरक्षण गर्नुपर्छ भन्ने हो।
पाटी पौवाहरू छन्।
यो देशमा आउने भनेको तिनवटा कारणले हो, नेचर, कल्चर र एडभान्स होइन। नेचर भनेको पेरिफेरीमा काठमाडौँ पोखराका भ्यालीमै देखिने कुरा स्वाभाविक भइहाल्यो। कल्चर भनेको काठमाडौँका ठुल्ठुला ती मठ मन्दिर मात्र नभइकन हाम्रा गाउँठाउँमा जोडिएका सभ्यता पनि हुन् होइन, त्यहाँको त्यो सभ्यतासँगै गाउँको परिवेश पनि जोडिएको भएको कारणले होइन ती कुरालाई नै संरक्षण गर्नुपर्छ भन्ने हो। हिजोको जुन वाकिङ ट्रेलमा जुन हिसाबले एउटा संस्कृति र सभ्यता थियो त्यो कुरा नै मास्नुहुन्न भन्ने हो। ताती हुन्छ भने हामीले किन ल्याउन नसक्ने? राज्यले एउटा पोलिसी त स्पष्ट रूपमा पर्यटनलाई त गरिदिनु पऱ्यो नि त। अहिले त राज्यको खासै निधि पनि भएन कि, नेपाल टुरिज्म बोर्डले केही गरेको छ गर्छ होइन, हामी व्यवसायले केही गर्न खोजेका छौँ, तर नेपाल सरकारले गर्नुपर्ने के हो त नि खास त एउटा स्पष्ट रूपमा पोलिसी चाहियो नि त। त्यो पोलिसी चाहिँ अझै पनि नभएको हो कि होइन। हिजोका ऐनहरू अहिलेसम्म चलिरहेको छ, 35को ऐन अहिलेसम्म चलिरहेको छ त होइन। त्यही यस्ता यस्ता कुराहरू अब समय सापेक्ष भएर चेन्ज गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
के छ तपाईँहरूको त्यस्तो वार्षिक रूपमा सेड्युल छ कि छैन? जस्तो इक्जाम्पलको लागि यो भूतपूर्व खेलाडी मञ्चले चाहिँ एउटा पोखरा म्याराथन चलाउँछ क्या, पहिलो फागुनको पहिलो शनिबार के राखेका हुन्छन् होइन।
हजुर
त्यस्तै आखा गोल्ड कप हुन्छ भने जस्तै तपाईँको टानको चाहिँ ट्रेकिङ हुन्छ है यो समयमा चाहिँ हरेक वर्ष हुन्छ नि, त्यस्तो केही छ कि छैन तपाईँको?
हजुर, हाम्रो त्यस ब्रान्डिङ भएका चाहिँ हाम्रा तिनवटा डेहरू छन्। अन्नपूर्ण डे जुन कि हामीले अस्ति भर्खरै मरिस हर्जोगले जुन 75 वर्ष अगाडि त्यो नेपाल जेठो हिमाललाई यही बाटो हुँदै कालीगण्डकी डोर हुँदै होइन लेतेबाट नर्थ अन्नपूर्ण बेस क्याम्पमा गएर त्यहीँ बेस बनाएर 300 जना मान्छेहरू लाम लाएर लिएर आएर चढेर होइन बिना अक्सिजन चढेर जुन नेपाललाई जोडाउने काम गर्नुभएको थियो, त्यसको सङ्घारमा 75 वर्ष अस्ति मात्रै पुग्यो, हामी त्यहाँ पुगेका थियौँ। त्यो डे फिक्स छ, जुन 3मा हामीले त्यो मनाउँछौँ भने त्यसपछि मे 13लाई धौलागिरी डे भनेर मनाइन्छ, त्यसपछि हामीले मनासुल डे भनेर मे 9लाई मनाउँछौँ। यस्ता डे चाहिँ हाम्रा फिक्स छन्।
मनाउनुहुन्छ होइन? जस्तो यो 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 डेमा चाहिँ हामी एक हप्ता चाहिँ ट्रेकिङ गर्छौँ है भनेर इन्टरनेसनल रूपमा त ब्रान्ड भएको छ कि छैन?
त्यसरी छैन, तैपनि यी दिवस चाहिँ हाम्रा क्यालेन्डरमा छन्, सबैलाई थाहा छ होइन। त्यही अनुसार हामीले विदेशीलाई आह्वान गर्छौँ। तर हामीले चाहेको अहिले के हो भने हजुरले भने जस्तो टान म्याराथन भनेर हामीले चाहिँ अहिले गर्न खोजेका छौँ। टान म्याराथन चाहिँ यो वर्ष चाहिँ लगभग हामीले सुरु गर्ने कि भन्ने सङ्घारमा छौँ, बजेट पनि मागेका छौँ। कमसेकम एउटा इभेन्ट केही बनोस् होइन, त्यसले गर्दा समग्र गण्डकी प्रदेशलाई चाहिँ विदेशी इन्टरनेसनल रूपमा चाहिँ विदेशी त्यही इभेन्टको लागि आउन् भन्ने हिसाबले चाहिँ, किनभने हामी चाहिँ व्यवसाय संस्था हो, हामीसँग 178वटा कम्पनी हुनुहुन्छ भने अक्टोबर नोभेम्बर कुनै हिसाबले कुनै डे मिलाएर हामीले कमसेकम त्यो गरिदियो भने ट्रेकिङमा आएको पछि, ट्रेकिङ पछि र अघि जो पनि त्यसमा पार्टिसिपेट गर्न मिल्ने हिसाबले चाहिँ हामीले कमसेकम एउटा इन्टरनेसनल म्याराथन कोट गर्ने कि भन्ने हिसाबले अगाडि बढाएको छौँ र सम्भवतः त्यस्ता इभेन्टले चाहिँ सहज बनाउला। अरू कुरा चाहिँ हजुरले भने जस्तो हाम्रा यो अब टानको त छैन होइन, त्यो अनुसार क्यालेन्डरमा ठ्याक्कै भएको कार्यक्रम त छैन, तैपनि तिजी फेस्टिभल जस्ता आन्तरिक रूपमा भएका कार्यक्रमहरू चाहिँ चाहिँ हामीलाई आकर्षण गर्छ र हामी त्यही फोकस लक्षित गरेर चाहिँ हाम्रा पर्यटनहरूलाई फोकस गर्छौँ र त्यो अनुसार बुक पनि गर्छौँ, अर्गनाइज पनि गर्छौँ।
के छ यो तपाईँहरूले कति पर्यटकहरू चाहिँ पदमार्गको लागि गण्डकीमा आए, आन्तरिक कति भयो बाह्य कति भयो, त्यस्तो आकार रेकर्ड केही राख्ने मेसु केही गर्नुभएको छ?
हामीसँग त्यसको महत्त्वपूर्ण पाटो भनेको टिम्स हो होइन। टिम्स भनेको ट्रेकिङ इन्फर्मेसन म्यानेजमेन्ट सिस्टम, जुन कि नेपाल सरकार गण्डकी प्रदेश भन्दा पनि पर्यटन मन्त्रालयले गण्डकी जुन नेपाल टुरिज्म बोर्डलाई यो व्यवस्थापन गर्न भनेको दिएको विषय हो। त्यो चाहिँ हामीले 2020को कोभिडपछि चाहिँ हामीले लगभग यो पर्यटन शून्य भएपछि बन्द गरेका छौँ। त्यो माध्यम भनेको के हो भने ट्रेकर्सहरू कहाँ कहाँ जान्छन् यिनको चाहिँ सबैको डेटा राख्नुपर्छ भन्ने हिसाबले नेपाल सरकारले नै एप्रुभ गरेर गरेको विषय छ। त्यो मेन भनेको एउटा एकाब अन्नपूर्ण कन्जर्भेसन भयो होइन, त्यसपछि स्थानीय पुलिसहरू भए, त्यसपछि टिम्स पनि भयो। अहिले टिम्स चाहिँ लागू भए पनि चेकपोस्ट व्यवस्थापन नभएको कारणले अनिवार्य त्यति देखिएको छैन, त्यही भएर त्यति ठ्याक्कै डेटा चाहिँ टिम्सबाट आउँदैन। तैपनि पुलिसहरूले राख्नुहुन्छ, स्थानीय निकायका पुलिसहरूले त्यहाँ राख्नुहुन्छ भने एक्याबबाट चाहिँ हामीले यथान्तरिक डेटा चाहिँ ठ्याक्कै पाउन सक्छौँ।
र हामी अन्त्यतिर छौँ, तर तपाईँलाई अलिकति महत्त्वपूर्ण कुरा मैले सोध्नु पनि छ। तपाईँको संस्था चल्छ नि, चलायमान हुन्छ नि, त्यहाँ आर्थिक पाटो जोडिन्छ।
हो
टानलाई चलाउनको लागि आर्थिक पाटो जोड्नको लागि आर्थिक स्रोत चाहिँ के हो?
टानको सबैभन्दा महत्त्वपूर्ण पाटो भनेको टानका व्यवसायी साथीहरू नै हो। उहाँहरू हामी 178वटा कम्पनी हुन्छौँ, हामी वार्षिक ऋण उठाउँछौँ होइन। त्यसपछि हामीलाई आउने अर्को कुरा भनेको हाम्रो घरभाडा हुन्छ, त्यहाँ घरभाडा हामीले केही रूपमा दिएका छौँ। र अरू भनेको त खासै केही पनि छैन। टान व्यवसायी संस्था हो होइन, भोलिन्टियर काम गर्ने संस्था हो। हामीले त्यहाँ बाँडफाँड गर्ने कुरो केही हुँदैन, त्यो सेभिङ गर्ने संस्था नभएको कारणले नि यो नाफामूलक भएको कारणले हामीलाई चलायमान गर्न र 3जना स्टाफलाई जुन दिने हिसाबले हामीलाई पुग्छ। र हाम्रो मेन मोटो भनेको हाम्रो चाहिँ व्यवसायिक साथीहरू हो, 178वटा कम्पनी हो। हामीलाई आवश्यक पर्दा उहाँहरूले चाहिँ सबै कुरा इनिसिएसन गर्नुहुन्छ र त्यसपछि तत्त निकायहरू नभए नेपाल टुरिज्म बोर्डसँग गण्डकी प्रदेश सरकारसँग हामीले स्थानीय पालिकाहरूसँग समन्वय गरेर काम गर्ने काम चाहिँ गर्छौँ। तर टानको इन्कम भनेर त्यसरी खासै ठ्याक्कै भनेको टानको नाममा आउँछ, आउनुपर्छ, किनभने टानले अब बजेट भनेको हाम्रो खर्चको लागि भन्दा नि समग्र ट्रेडको लागि हो होइन।
टानको नाममा बजेट छुटेर आउँछ आउँदैन?
हामीले उहाँहरूसँग इनिसिएसन लिएर काम गर्छौँ। कति कुराहरू पार्टी पेमेन्ट डाइरेक्ट हुन्छ भने कति कुरा चाहिँ हामी मार्फत गर्नुहुन्छ, हिसाब फोरफारक सबै कुरा भएको कारणले पनि हामी एउटा माध्यमको रूपमा काम गर्छौँ। तर गरिदिने भनेको चाहिँ बजेट भनेको नेपाल सरकारको हो, तर त्यसलाई समन्वय गरेर आयोजना गर्ने चाहिँ टानले हो। त्यसमा चाहिँ जसरी आयो त्यो पैसा त्यसरी नै जान्छ, तर त्यसको खासै हामीसँग लेखाजोखा पनि यसरी सबै कुरा फरफराक चाहिँ हुन्छ। तैपनि आयस्रोत रूपमा त्यसरी नआइकन त्यो प्रोजेक्ट रूपमा आउँछ र प्रोजेक्ट रूपमा गएको कारणले हामीलाई टान चलाउने, टानको इनिसिएसन र इन्कम भनेको चाहिँ मेन चाहिँ व्यवसाय र हाम्रो केही रूपमा घर भाडा नै हो।
तपाईँ टानको गण्डकीको अध्यक्ष पनि हुनुहुन्छ।
हजुर
अस्ति 1 गते गण्डकी प्रदेशको बजेट पनि आएको छ।
हजुर।
गण्डकीले पर्यटनको लागि योजना ल्याएको योजना र छुट्याएको बजेटमा कतिको सन्तुष्ट हुनुहुन्छ?
त्यति धेरै जुन हिसाबले अहिले दुई तिहाईको सरकार होइन, यत्रो सरकारले ल्याएको बजेटमा अझै हामीले चाहिँ यो वर्ष चाहिँ राम्रै बजेट आउँछ कि जस्तो हामीलाई फिल भएको थियो। तर अहिले बजेट हेर्दाखेरि अलि नेता मुखी हो कि यो जुन फोकस हामीलाई प्रोडक्ट्समा फोकस हुनुपर्ने, जहाँ आवश्यक हो त्यहीँ गर्नुपर्ने भन्दा पनि हाम्रा सांसद फोकस भयो कि होइन, उहाँहरूको पालिका फोकस भयो कि अनावश्यक ठाउँमा फोकस गरेर दियो कि होइन, त्यो हिसाबले हामीलाई चाहिँ त्यति धेरै सन्तोष लाग्दैन। र जुन हिसाबले बजेट आउने हो, यो दुई तिहाईको सरकारले जुन ल्याउनु पर्ने बजेट र पर्यटन मन्त्री नभएको जस्तो फिल भएको छ, हामी त्यति धेरै सन्तुष्ट, म एक हिसाबले व्यावसायिक हिसाबले चाहिँ त्यति धेरै सन्तुष्ट भयो जस्तो लाग्दैन मलाई चाहिँ।
हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। जाँदा जाँदै तपाईँको संस्थाबाट आम जनतालाई के भन्नुपर्ने छ? मैले सोध्न के कुरा छुट्याएँ कि?
सरसरी अब यहाँले समय दिनुभयो, यहाँलाई विशेष धन्यवाद पनि दिन चाहन्छु। ट्रेकिङ भनेको सबैभन्दा विश्वमा सबैले मन पराउने विधा हो। अब हाम्रा तिनवटा ठुल्ठुला हिमाल गण्डकी प्रदेशको आइकन पनि हुन्। ट्रेकिङ अहिले मनसुनमा पनि एकदमै राम्रोसँग ट्रेकिङ जान सक्नुहुन्छ। अहिले फ्लोरा फुनादेखि लिएर एकदमै झगी जग्गा एकदमै सुन्दर छ होइन। बादलको लुकामारी खल्दैहरू हिमाल पनि देखिन्छन्। अहिले फ्लोरा फुनाहरू फुलहरू एकदमै फुलिरहेको छ होइन। गाउँतिरको अलि विदेशी पर्यटनले चलायमान नभए पनि आन्तरिक पर्यटनहरू राम्रै भएको कारणले अहिले जुन ठाउँमा गए पनि तपाईँहरू त्यहाँ सबै कुराहरूले सजिलो छ, होटलहरू खोलेका छन् होइन, तपाईँहरू ढुक्कले ट्रेकिङ गर्न सक्नुहुन्छ भन्दै जुन समय दिनुभयो यहाँ।
हजुरलाई एउटा क्वेसन सोध्नु मैले, जस्तो आन्तरिक पर्यटकहरू बाह्य पर्यटकहरू कोही आफ्नै हिसाबले पनि हाइकिङको लागि ट्रेकिङको लागि जानुहुन्छ होइन, जाँदा जाँदै बिच बाटोमा उहाँलाई केही समस्या पर्यो र भने त्यस्तो अवस्थामा कसलाई कसरी सम्पर्क गर्ने?
हजुर प्लिज। हजुर, त्यो सरसरी टानलाई गर्दा पनि हुन्छ, हाम्रा हटलाइनहरू खुला हुन्छन् होइन। त्यसपछि स्थानीय पालिकाहरूलाई, पुलिसहरूलाई हो खास चाहिँ सकभर मिलेसम्म 3000 मिटर माथि चाहिँ यहाँहरूले कमसेकम एकजना नेपाली लिएर जानुहोस् होइन। त्यो अथराइज ट्रेकिङ कम्पनीबाट ट्रेकिङ गर्नुहोस्, अरू केही नभए पनि कमसेकम एउटा ट्रेकिङ गाइड होइन, पोर्टर गाइड जे भए पनि एकजना लैयो भने अब तल्लो बेलमा चाहिँ सामान्य मान्छे भेटाउन सक्नुहुन्छ। माथितिर चाहिँ भवितव्य केही घटना घट्यो भने, मौसम चेन्ज भयो भने, त्यहाँ हुन्डुरहरू केही आयो भने तपाईँलाई अप्ठ्यारो हुनसक्छ। त्यही भएर विदेशी हकमा चाहिँ एउटा मान्छे लिएर जानुपर्छ, त्यसलाई कमसेकम राज्यले पनि बचत गरेको छ होइन। नेपालीको हकमा चाहिँ मिल्छ भने 4-5 जना भएर एकजना लैदिनु भयो भने कमसेकम प्रकृतिलाई रेस्पेक्ट गर्दै अलि म्युजिकलाई कम गरेर होइन, सकभर म्युजिकै नसुन्नुहोस् होइन। अहिले एक एपले पनि लगभग म्युजिक ओपन म्युजिक चाहिँ लगभग कन्ट्रोल गरेको छ होइन। त्यही भएर हामीले नेचरलाई रेस्पेक्ट गर्दै यो चाहिँ कमसेकम जहाँ पनि फोहोर भएको अवस्था छ यसलाई चाहिँ हजुरले मिनिमाइज गर्नुहोस् होइन। त्यसपछि हाम्रो सम्पदा हामीले संरक्षण गर्नुपर्छ। त्यस्तो भयो भने पालिकाहरू, होटल व्यवसायहरू त्यहाँ साथीहरू हुनुहुन्छ, टान पनि हाम्रो हटलाइनहरू सधैँ खुला हुन्छ। यहाँहरूले हामीलाई, पुलिसलाई होइन, स्थानीय निकायका होटल व्यवसायहरूलाई सबैलाई जसलाई पनि सहयोग गरे हुन्छ। र यहाँलाई जस्तो अप्ठ्यारो परे पनि टान, गण्डकी, पोखरा र केन्द्रीय टान हामी तपाईँहरूसँग छौँ। जति बेला पनि हामी आफ्नो हिसाबले सहयोग गर्न तयार छौँ।
हस्, कार्यक्रममा समय दिनुभयो, हजुरलाई धेरै धन्यवाद।
ल, thank you so much, आएर यहाँ दुई चार शब्द राख्ने मौका दिनुभयो, धन्यवाद। हस्।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ trekking agency association of Nepal गण्डकीका अध्यक्ष कृष्णप्रसाद आचार्यसँग। हस् त, अर्को दिन अर्को अतिथिसँग उपस्थित हुनेछौँ। आजलाई भने हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोस् निदान मिडिया। नमस्कार।